आइया है, एक्सपोजर अन भएको रहेछ, मेरो फेस ब्लर देखिरहेको। घामले गर्दाखेरि कस्तो भन्छ, धेरै लाइट बढ्यो भने, धेरै चहकिलो भयो भने, अनुहार धेरै राम्रो भयो भने, मतलब सेतो अनुहार भयो भने
अरे कहना क्या चाहते हो?
कस्तो भन्नु कि यत्तिको हुनुपर्छ कि सूर्य जत्तिकै चम्किलो, जसमा कुनै खोटै नदेखियोस् होइन, चम्किलो तेजिलो अरूको आँखामै बिजाउने खालको हुनुपर्छ कि ठिक्कको चन्द्रमा जस्तो ठिक्कको डिम लाइट, ठिक्कको आँखालाई शीतल हुने खालको सुन्दरता भयो भने चाहिँ त्यसमा दाग देखिन थालिहाल्छ क्या। सुन्दरता भयो भने चाहिँ त्यसमा दाग देखिन थालिहाल्छ क्या।
समझ रहे हो? समझ रहे हो आप?
हेलो नमस्ते नमस्कार गाइस, अनि welcome to Prem and Friends vlog है। जहिले भन्ने यही हो, मैले पुरानो भइसक्यो पनि नयाँ सोध्छु भरे भोलितिर। एन्ड फाइनली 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 आज छिटै फाइनली भने म, किनकि अब आजदेखि हाम्रो रोपाइ सुरु हुन्छ। कस्तो आँखामा घाम पऱ्यो, ठ्याक्कै घाम परेन भने यताबाट गऱ्यो भने एन्टी लाइट पर्छ। हाम्रो रोपाइ सुरु हुन्छ होइन। आज चाहिँ हिल्याउने दिन छ, बिउ काट्ने हिल्याउने। अनि अहिले चाहिँ दिउँसो वस्तु भोकै हुन्छन् भनेर भरे रोपाइ गर्ने समयसम्म बिहान, अहिले बिहानदेखि लिएर मैले चाहिँ वस्तु चराउनु भएन। अहिले ठ्याक्कै 7 बज्यो, 7 बजीदेखि 10 बजीसम्म वस्तु चराएर आएर खाना खाएर रोपाइमा जानुपर्ने। बुबाहरू चाहिँ अलिक छिटै जानुहुन्छ, म चाहिँ वस्तु चराएर जान्छु। ओके गाइस, आजको डे भ्लग आउँछ। दिनभरिको काम गर्दाखेरि भ्लग बनाउन असमर्थ पनि हुन सक्छु, मतलब काम गरिरहेको बेलामा फोन अठाएर हिलोमा बस्न अप्ठ्यारो पनि हुनसक्छ। म जति बेला भ्याउँछु त्यति बेला भिडियो बनाउँछु, कृपया हेरेर माया गरिदिनु होला भन्दै म चाहिँ अब यो बाटो सर्ट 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 जान्छु होइन। माया कस्तै लार बारेको क्या फक्का होइन, यस्तो पनि हुन्छ। जहिले भन्ने एउटै लाइन हो यार, कस्तो अल्छी लाग्छ मलाई पनि भन्दा भन्दा। तपाईँहरू मलाई माया गर्नुहुन्न, लाइकै गर्नुहुन्न, भिडियो हेर्नु मात्र हुन्छ बस। कसले भन्दै थियो मलाई, तिम्रो भिडियोमा त लाइकै आउँदैन त, 12-13 लाइक आउँछ हुन्छ। एकचोटि ह्युमन ग्याङले देखाइदिन्छ कस्तो लाइक आउँछ भन्ने कुरा होइन। भिडियो हेर्ने बित्तिकै लाइक चाहिँ गर्नु होला होइन, सुरुमै भन्छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। अनि मुख्य भनेको लाइकको चाहिँ भ्यालु हुँदैन क्या, भ्युजको भ्यालु हुन्छ। त्यसैले वाच our र भ्युजको भ्यालु हुन्छ। त्यसैले अन्तिमसम्म भिडियो हेर्नुभयो भने कृपया लाइक चाहिँ दबाउँदा केही फरक पर्दैन क्या, दबाइदिइहाल्नु, सब्सक्राइब पनि गरिदिइहाल्नु, अनि मलाई थोरै खुसी मिल्छ होइन। अब चाहिँ म चाहिँ एकछिन मलाई कसैले देख्यो भने पागल भन्छ, पागल यहाँनिर उफ्रिरहेको रहेछ भन्छ। अब म चाहिँ जान्छु है, हाम्रो डारबर जाने चाहिँ बाटो चाहिँ यो मूल बाटो हो। रोड नखनिन्जेलसम्म यही बाटोबाट आवत जावत हुन्थ्यो, अहिले अलि सुकेको छ। हिँड्ने मान्छेहरू चाहिँ आउँछन्, नत्र त अरू गाडीमा गइहाल्छन् दिक्तेल बजारतिर। अब चाहिँ म चाहिँ यताबाट जान्छु। ओके, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरेर माया गरिदिनुहुन्छ भन्ने आश गर्दछु। ओके, भिडियो सुरु गरेँ है त। ल है त सज्जन मित्रहरू, म चाहिँ गोठ आइपुगेँ। गोठ चाहिँ हिलो हिलो छ, बर्खा लागिसक्यो र। अनि यहाँ त भैँसी जतिको त भैँसी गोठ जतिको त हिलो त छैन भयो। अब यिनीहरू यो ठुलो गोरु जुनियर, अनि यो यसको माउलाई खोलेर जोत्नुपर्ने। यसलाई नै खोलौँ न, लक्ष्मीबाट सुरुवात गर्नुपर्छ। रोक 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 रोक, एउटा मात्र खोल्दैछु हौ। यिनीहरूलाई दुईटाले किन बाँधेको थाहा छ? यहाँ अब हाम्रो घरभन्दा टाढा छ नि त, अनि खुस्कियो भने त यसले त तहस नहस पार्छ। त्यसले ब्याकअपको लागि दुईवटा, ब्याकअपको लागि बाँधेको दुईवटा। अब यसलाई यसको सिङ जसले पनि आउँछ बाटो हिँड्ने मान्छेले सिङ हेर्छ तर्सिन्छ हौ। यो यसको चाहिँ यसले फेरि मलाई छुयो भने ढालिदिन्छ। आइया है, आइया है, रुके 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 रुके, कस्तो बटारेको छ सो तैँले, यस्तो बटारेको रह नि त यसले त पुरा। रुक रोक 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 रोक, कहाँबाट यहाँ यसरी चाहिँ घुम्न पुग्यो यो? यो अब यी कहाँ माथि पुऱ्याएको रह, यत्रो माथि पुऱ्याएको रह र त त्यसरी घुम्न पुग्यो त। तँ अब यहीँ बस केटो बाछा। ए ल जाउँ। पारी चाहिँ चराउनु पर्ने कुन चाहिँले लिएर चराइहालेछ नि हिजो भर्खरै। त्यहाँनिर ऊ गरिसकेको थिएँ, गहुँ काटिसकेको थिएँ, त्यहाँ चराइहाल्नु पऱ्यो भनेको थिएँ, तर ओह्रतिर चराएको छैन होला, ओह्रतिर चराउँछु म। लट्ठी बनाऊँ है, लट्ठी भाँचिहाल्छ यो त, अर्को खोज्नुपर्ने छ। है रोपाइ गर्ने, आज हिलाउने, भोलि रोपाइ गर्ने, पर्सि पनि रोपाइ गर्ने, धेरै छ क्षेत्र। यहाँ बाटै बाटो हिँड्छन् मेरा वस्तु, मेरा वस्तु भन्दा पनि मेरा गोरु र गाईहरू भन्नु रे। यो पाखा कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ। यस्तो पनि यहाँ त म राम्रै पो छ, त्यो त स्लुस भएर झर्छ जस्तो लागिरहेको मलाई।
Later.
लु है लु है, मैले चाहिँ लिएर आइसकेँ गोरु वस्तुहरू चराउन, यहाँ चरिरहेछन्। अनि म चाहिँ यहाँ बसिरहेको छु, ब्याग छ साइडमा, गोरु चरियाहरू चरिरहेछन्। पर छ एउटा गोरु, हाम्रो ठुलो सिँदुरे गोरु चाहिँ पर छ ऊ, दुईवटा यहाँ हो र चाहिँ यहाँ बसिरहेको छु। यता जान्छ भनेर उतापट्टि त्यो नौरा छ दाइको छोराले पनि लिएर आएको रहेछ वस्तु, पर छन्, त्यसैले लड्छ भनेर यता बसिरहेको छु। यहाँ चाहिँ घाँस धेरै छ कि, बिउतिर पस्छ केही होइन, अरू त नत्र सुत्दा पनि हुन्थ्यो, बिउतिर चाहिँ पस्छ क्या। यहाँ थोरै गाउँ छ, बिगार गर्ने भनेको त्यति हो यिनीहरूको ठाउँ, बिउतिर पस्ने र गाउँमा चर्ने। त्यति गरिदियो भने नि मारिहाल्छ नि त, अर्काको कति दुःख गरेको हुन्छ। त्यसैले थुनी थुनी चराउनुपर्छ, मतलब छेकी छेकी फेरि पसिहाल्छन्। बानी छैन कि खासै चराइराख्ने बानी छैन हाम्रोलाई त फेरि, त्यही माथि अनि त पसिहाल्छन्। झन् यो छ, यो एउटा यो छुट्के छ, लास्टै फटा छ, कति फटा। म चाहिँ अब बसिरहेको छु। अनि एउटा नयाँ अनि अर्को कुरा क्या सेयर गर्न मन लागेको कुरा, कोभिड आयो अरे क्या नेपालमा पनि, पोजिटिभ देखिया छ अरे कोभिड नेपालमा पनि एकजनालाई। तर हामीलाई त कोभिड आए पनि नआए पनि के को बाल हो र। 12को एक्जाम सकिगयो, हाम्रो कलेज छुट्टी भइगयो, अब एक्जाम आए पनि नआए पनि वास्ता त छैन खासै, तर पनि आएको छ अरे भन्ने सुनेको होइन, न्युज हेरेको, हिजो हेरेको, हिजो थाहा भएको थियो मलाई कोभिड आएछ। पहिला लकडाउनमा 8 कक्षामा हुँदा कस्तो रमाइलो भएको थियो। 8 कक्षामा म 5बाट 8मा जाँदाखेरि जाने बेलामा फेरि लकडाउन परेको थियो त्यति बेला। अनि त्यो लकडाउनमा 5को क्लास सकिएको थियो, ठ्याक्क बिदा भएको थियो। अनि लकडाउन परेको थियो, अनि लकडाउन परेर तिहार पछाडि मात्र स्कुल लागेको थियो हाम्रो। अनि म 8मा पढेको थिएँ, 5बाट निस्केर, बोर्डिङबाट निस्केर, 5बाट निस्केर 8मा भनौँ न, के 5 5 भनेर। अनि बोर्डिङ पढ्नेले चाहिँ कति कक्षामा पढ्छस् भन्दाखेरि 2 भन्छन् क्या, 2 भन्दैनन्, 5 भन्छन्, 5 भन्दैनन्, त्यस्तै हो। म पनि त्यही बानी भइसकेको थिएँ। अहिले चाहिँ सुध्रेको, सरकारी स्कुल पढेर फेरि प्राइभेट बोर्डिङै पढेँ 11-12 चाहिँ। अनि त्यो लकडाउनमा चाहिँ हामी के गरेको थियो, केटाकेटी नै त थियो, चरा हान्यो, डुल्यो, खायो, बस्यो, अलिअलि काम गर्यो गरेको थियो। त्यति बेला त कत्रो थियो र, यत्रो पुचुङ्रा, उयो परको अघि त्यो नवराज दाईको छोरा जस्तो जत्रो खालको, त्योभन्दा पनि सानो थियो होला लकडाउनमा। अनि फेरि लकडाउन सकिएपछि त हर्लक्कै बढिहाल्यो नि। अनि 8 हुँदै 9, अनि 9 हुँदै 10, 10मा चाहिँ अलिक ठिकै पढियो। अनि फेरि 11, 11मा राम्रो पढियो। अनि 11को लास्टतिर गएर अलिअलि बिग्रिन थालिहालेको थियो। अनि फेरि 12मा फेरि सुरुमातिर राम्रो हुँदै थियो, बिचमा के भयो, घरमा घर आयो, उता काठमाडौँतिर गयो, के भयो त्यो बिचमा अलिकति बिग्रियो। फेरि लास्ट टर्ममा एक्जाम आउनुभन्दा अलि अगाडि अगाडि समयतिर चाहिँ फेरि ठिकै भएको थियो। अनि एक्जाम पनि राम्रै भयो होइन हाम्रो चाहिँ। कस्तो यहाँ आइपुगिसक्यो, यहाँ चढ्दा चढ्दै चढ्दै एउटा चरचर चरिरह। जे होस्, होप त्यस्तो पेन्डामिक नै चाहिँ नहोस्, त्यत्रो ठुलो खालको कोभिड त होइन, यो कोरोना भाइरस चाहिँ हो। कोभिड भनेको त 2019 मा आएको corona virus on the year 2019 पो हो त। यो कोरोना भाइरस चाहिँ हो, कोभिड होइन। कोभिड भनेर हालेका हालेकै छन्, कोभिड भनेर कोभिड भनेर कोभिड भनेर 19 चाहिँ होइन है यो कोभिड-19 चाहिँ 19 भनेको 19 को बेलामा आएको, यो अर्को न्यू भेरिएन्टको रूपमा आएछ। हेरौँ यसले कतिको कहर मचाउँछ। होप फर the best. कस्तो थियो ए, होप फर the best. चढ्दैछ, अब एकछिन पछाडि त लानु परिहाल्छ। अहिले चाहिँ चढ्दैछन्, एकछिन पछाडि लानु परिहाल्छ। एक्सप्लोजर अन भएको रहेछ, मेरो फेसै ब्लर देखिरहेको होला। घामले गर्दाखेरि कस्तो भन्छ, धेरै लाइट बढ्यो भने, धेरै चहकिलो भयो भने, अनुहार धेरै राम्रो भयो भने, मतलब सेतो अनुहार भयो भने कस्तो भन्नु कि यत्तिको हुनुपर्छ कि सूर्य जत्तिकै चम्किलो, जसमा कुनै खोटै नदेखियोस् होइन, चम्किलो तेजिलो अरूको आँखामै बिजाउने खालको हुनुपर्छ कि ठिक्कको चन्द्रमा जस्तो ठिक्कको डिम लाइट, ठिक्कको आँखालाई शीतल हुने खालको सुन्दरता भयो भने चाहिँ त्यसमा दाग देखिन थालिहाल्छ क्या।
समझ रहे हो?
के भन्न खोजेको मैले, के भने जे होस् पाइनियो। अब म चाहिँ कति बज्यो टाइम हेरौँ ल, टाइम पनि देखिँदैन हो। 8 बजेर 6 मिनट गएछ, 1 घन्टा भयो मैले लिएको। अब 2 घन्टा चराउने, अब 2 घन्टा चराएर घर जाने, घर गएर के गर्ने, खाना खाने, हम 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 हम, अनि त्यस पछाडि खाना खाएर झर्ने, हल ऊ दाँदै बोकेर गोरु लाउनु। गोरु त लाउँदिनँ होला म, आठा लाउनुपर्छ। घरको मान्छेले प्रायः गोरु सोरु लगाइरहनु पर्दैन, क्योंकि त्यहाँ बिउ सिउ उ गर्ने हुन्छ, कोही बेला कसैले पानी पो मारिदिन्छन्। र पहिला एकचोटि हाम्रो यहाँ हो, हाम्रो खेत चाहिँ है, यहाँ थोरै खेत छ यहाँको हो, यो हाम्रो खेत हुँदा पहिला यो खेत हुँदाखेरि हामीले मतलब पानीको तङ्गीमा त्यो एउटा राई हुनुहुन्थ्यो, परको राई अङ्कल हो, त्यो राईसँग झन्डै झगडा गरेको क्या, यस्तो नि खोजेको होइन त्यो अङ्कल। पानी बनाउनु चाहिँ आउनु भएन छ, कुला खन्नु चाहिँ, अनि कुला खन्नु चाहिँ बुढो बाजेलाई पठाएर अनि आफू चाहिँ पानीमा चाहिँ, अनि फेरि सबै पानी चाहिँ उसलाई नै चाहिने रे क्या, रक्सी खाएर पुरा खाइदिरहेको, सबै पानी चाहिँ उसलाई नै चाहिने रे क्या। फेरि हाम्रो मम्मीले चाहिँ के के गलत भन्नुभयो त्यस्तो भनेर झगडा पर्छ क्या पानीको निउमा त, झगडा परेको परेको हुन्छ। झन् अहिले पानी परिरहेछ, बर्खाको पानी नपरेको भए त लास्टै झगडा पर्थ्यो, लास्टै पनि लास्टै झगडा पर्थ्यो। मनमुटाव झगडा, त्यत्रो ठुलो झगडा नि हाना हान्न भए पनि भनाभन अनि मनमुटाव चाहिँ हुन्थ्यो नि क्या। चरी भए पनि यहाँ आइपुगिसक्यो एउटा चर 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 खा सब, कत्रो सिङ छ त यसको, यसका बाजेका। लु अब चाहिँ वस्तु घरतिर लानु पर्यो। चर्दैछन्, चर्न त मजाले, के गर्नु चरेर पनि अब काम गर्नुपर्ने छ, खेत आउनुपर्ने छ, त्यसैले पनि लानु परिजान्छ वस्तु मैले होइन। ल पानी पिउने हो, पिय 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 अनि जानुपर्छ, भरे पिउनु पाउने होइनौ, म आएर नि दिनु पाउँदिनँ। पिसक्यो ल होइन, चतर चतर। अब त गोठ पुगिहाल्यौ नि, हरियो मकैको घाँस रहेछ त्यहाँ, अब त्यसमै झुन्डिन्छन् यिनीहरू थलामा जानुको सट्टा। ओहो के बिगार गरिस् तैँले, हाँ? यसलाई पो बिगार गरिस्, हाँ? थलामा चल चल थला थलामा, घाँसले गर्दा अल्मलिहाल्यो नि मेरो वस्तु यसले। अब तेरो टर्न हिँड थलामा, जा थला जा सिधै थला। अब तेरो टर्न, तँलाई म यसले बान्छु, आइज तेरो टर्न आइज, तँलाई म बान्छु यसले। तैँले तेरो सिङदेखि त मलाई लास्टै डर लाग्छ नि फेरि गोरु बाँधी एक हातले त बाँधिँदैन कि क्या हो, जोड लगाएर भैया, पछि देखो भैया। बान्यो, सबै बान्यो। यसले चाहिँ मकै छ्यास्स पाइहाल्यो होइन। यिनीहरू म चाहिँ अब घर जान्छु। अब यसलाई खोलेर ल्याइदिनु पर्ने, ल यसलाई खोलेर ल्याइदिनु पनि पर्ने। अब घर जाउँ। कोदालो खोला छ कि छैन हेर्नु न। अब कसरी पुग्नु त, कति बेला पुग्नु त घर कुछु पो। घर आइपुगेँ म चाहिँ। के हेरेर आउँछ, खाना पस्किदिनु नि भाउजू। खै गर्मी लाइन चाहिरहेको रहेछ है। मेरो फोनमा चार्ज छैन, खाना खाइन्जेलसम्म फोनमा चार्ज लगाउनु पर्ने भयो। गर्मी भयो, ब्याग बिसाउँछु है। मस्त ब्याग थोरै पस्किदिनु है,
के खायो छ छोरी?
के न केही छिटो छिटो गइहाल्नु पर्ने क्या आमै।
छिटो छिटो त भात त खानु पर्यो नि अब।
10 बजिसक्यो अनि गइहाल्छु खाना खाएर म चाहिँ।
A few minutes later.
बुद्धम शरणम गच्छामि। मैले चाहिँ खाना खाइसकेँ अनि हिँडेँ खोले लिएर है। पावर ब्याङ्कको झोलाको गोजीमा राखेर आएको छु, चार्ज छैन नि त फोनमा। झोला पनि छ मसँग, खोले पनि छ। झोलामा पावर ब्याङ्क राखेर चार्ज लगाउने अनि बेला बेलामा सर्ट सर्ट क्लिपहरू खिच्नको लागि चाहिन्छ नि त। त्यसैले रोपाइँ चाहिँ सुरु भयो, हिलाउन सुरु गरिसक्नु भयो। गोरु अघि नै नारिसक्नु भयो। म चाहिँ वस्तु बाँधेर खाना खान आउँदा नि ढिलो भइहाल्यो। अनि यसो हिँड्ने बेलामा पो दादाको पावर ब्याङ्क छ त, झोला लिएर जान्छु, झोलामा राख्छु, त्यसो गर्दा हराउँदैन भनेर बोकेर हिँडेको। अब म गोठ पुगेर खोलिदिन्छु ल। कुदुम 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 म आइपुगेँ है तल। गोठ आइपुगेँ। ओ खा त, म पानी हालिदिन्छु। पानी पानी यति खाइसकेपछि अगाउँछ। बिहानभरि खोले खोले होइन, बिहानभरि चरेको छ। अगाउँछ यति खाएपछि वस्तुहरूलाई चाहिँ एकछिन घाँस हालिदिनुहुन्छ होला। बाछालाई चाहिँ एक दुई डालो एक दुईवटा हालिदिनु पऱ्यो, सानो छ, यसो खाए खाए जस्तो गर्छ। खा, तिमीहरू चाहिँ बस उग्राएर बसिराख। यो अघिदेखि कराएको कराइ पनि थियो। ल ल ल खा, छिटो छिटो खा, छिटो छिटो खा। सकियो ल ल ल सकियो। अब चाहिँ म चाहिँ लागेँ है त बाटो सुई सुई। अब खेतमा भेटौँला अरे। कुलो अलिक सानो आएछ अघिको भन्दा त, माथिबाट फर्काएको हो, तर हामीलाई त अझ हिलाउने मात्र त हो नि। एकदम आन्टी आइसक्नु भएछ। हजुर
भिडियो गर्दै हिँड्दै फेस लागेको यता नदेखाउ है, यता नदेखाउ है।
सुरु भइसकेछ, म लेट लेट आएँ। सुरु भइसकेछ, दुई हल गोरु नै आइसक्यो। दादाले आठा लगाइसक्नु भएछ। दादाको एरिया जति लेट लेट आएको कारणले गर्दा मम्मी भुकार्दै हुनुहुन्छ तल। जान्छु छिटो छिटो पुगिहाल्छु म, एकैछिन पुगिहाल्छु नि होइन। ठाडो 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 सुरुमा हिलो छिटो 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 छिटो। ब्याग चाहिँ म यहाँ राख्छु होइन, अनि तल जान्छु। बिउ सार्नु पर्ने होला मैले।
बिउ सार्नु पर्ने होला मैले।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
बिउ सार्नु त पर्ने होइन, बिउ सार्ने जागिर। आइया है, गर्मी हो गर्मी हो गर्मी हो। आइया है, चुइगम खाँदै बिउ ओसार्दै सिधा हो। यति सबै ओसारिसक्छु त एकचोटिमा? सक्दिनँ। यो भने चाहिँ काटेको र पनि लान गाह्रो छ। अलि तल हो, अर्को फेरि अर्को मुठा, अर्को गुजुल्टो जोड लगा के कस्तो भयो हौ। मैले र साइनले सिकाएको चुइगम खुवाउन मलाई झरो पछाडिबाट। अड्डी जोड लगा के, जोड लगा के। भरियो कि दादा? तिमीहरू अर्कोचोटि यहाँबाट जाने हो अन्त सर। हिलो हिलो। अघिको दुई भारी यहाँ, अब अर्को भारी कहाँ? म त गरामा छ होला नि यो गरामा। बल लगाकर हैया हो। अब एक भारी यहाँ भन्नुभएको मम्मीले यहीँ राखिदिउँ न, हुन्छ। तिन भारी ओसाइसकेँ म। चुइगम खाँदै खाँदै अरे छ्यास्स गलेँ हो। झुलोमा खुट्टा पस्छ, फेरि निकाल्नु, फेरि खुट्टा पस्छ, फेरि निकाल्नु गर्दा गइहालिन्छ। ल राखौँ अब यसलाई। ठलाउनु पर्यो भनेको अरू एक दुईजनाले झुक्काइदिएछन्। अनि त मेरो जागिरै एकछिन पानी मऱ्यो भने फेरि पानी हेर्न जानुपर्छ। जागिर त गजब पो छ त मेरो त, थाहा खेतमा बिहान पनि वस्तु चराएको उम्मा उम्मा होइन, उम्मा उम्मा निकालौँ अब। हलुङ छ जे होस् यो हिजै गरेकोले गर्दा।
अन्तिम एक दुईवटा, अन्तिम एउटा अलि नसुक्ने पाराले राख्नुपर्छ। हुन्छ यस्तै नै यो चाहिँ ढलेछ, उठाइदिउँ। राखौँ। दुई हल गोरु, एक हलमा बुबा, अर्को हलमा नवराज दाई। जाउँ अब।
Later.
चाम्रे र अचार।
लोहोर लिएर सँगसँगै आएको यहीँसम्म ल्याइपुऱ्याएको बुढीले के गर्नु, ऊ पछि गयो, पछि पछि गयो।
यहाँ आइरहेको थिएँ सहेर उर्लेर। तिमीहरू आयो, अब विनोद भाइ पनि फोन गर्नु हुँदै थियो, अब तिमीहरू आयो, विनोद भाइ आउनुहुन्छ म गएँ भन्दै गएको पछि पछि गयो।
भनेको होइन होइन, मजाले खाना खानु नपाइकन जिरो।
फेरि आएर एउटा दुईवटा हिँडेको भए चाहिँ आउनु थालिहाल्थ्यो, फर्किनै थियो। गोरु खोइ तेरो गोरु खोइ मान्छे भनौँ आउँदैछन् भन्छु। हाम्रो यस्तै हो, अलि भर भरे पनि आउँछन्। कोही बेला अलि ढिलो भयो भने मान्छेले काम गर्ने होइन, कमाइले काम गर्दैन, मान्छेको काम गर्ने भन्दैछु।
मम्मी खानु न।
सिधै थिएँ। हजुर, घाँस गर्ने बेला आउँछन् नि, नआएर त उपाय हुँदैन।
होइन, यस्तै हो।
आयो कुच्चो।
बल्ल भएको भैँसीको भाग मान्छे।
भएन।
अब काम ठुलो भए पनि रोपाइ गर्ने उ गर्नुपर्छ। अब आगुन त हिँडिहाल्छ, यसपालि त गर्छ आगुन।
काटेको त्यो नेभाडा नि एकै अँगालो पलाएको त्यो सबै त्यसरी लुचे सबै तोला।
ल अहिले भर्खर होइन घाँस भन्दै रहेछु, मस्तीलाई घाँस खुवाइसकेको। अनि हामीले नि खाजा खाएको होइन। अनि अब चाहिँ हाम्रो पानी कत्रो हेर्नु त, कत्रो सानो झर्दैछ त्यहाँबाट। सो पानी कुन चाहिँले मारो कि क्या भन्ने छ। म यो बस्तुलाई घाँस पनि हालिदिन हिँडेको, झोलै लिएर हिँडेको छु। यसमा के के इक्विपमेन्ट छ। जुरेली हिलै छैन त हौ।
साह्रो विषय आयो, हेर्नु जानुभयो।
मैले अहिले के आज हो
हाम्रो बुहारी बाबा
तर अलि चाहिँ लाग्छ है, त्यो नलागेकै चाहिँ होइन, कुनै ठाउँ चाहिँ तर दिन काटेर मैले आज लागेँ।
बुहारी ए बुहारी ए बुहारी ए बुहारी ए बुहारी बुहारी ठुलो भाइ हान्दै हान्दै ए ठुलो भाइ हान्दै एकचोटि हान्दै हान्दै ठुलो भाइ हान्दै हान्दै ठुलो भाइ हान्दै।
हामी हाँसेका।
यो अरू हाँसेको गएको तिमीहरूको कसो? खै हाम्रो बुहारी त मैले लगेर जाने हो आज, अनि म केही हो। ए बुहारी ए काट्नु नकाट है, अलिकति पाँच म त यहाँ थोरै थोरै।
माथि जान, माथि गएर।
रुको जरा, सबर करो।
पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो। मम्मीहरू हुनुहुन्छ त्यहाँ, उता बुबा, त्यहाँ पनि अङ्कल, गोरु, आमा पर पर चाहिँ सब आठा लगाइसकेको अहिले। यहाँ पनि लगाउँदैछु उता। हस् लगाइहालेँ। तपाईँहरूको ओडा चाहिँ ओर्नु न, बाक्लै पर्दैछ त पानी त। के दुइटा छ त त्यहाँ, त्यहाँ तल। तपाईँको पावर ब्याङ्क, तपाईँको पावर ब्याङ्क। ल छोडिदिनु नि त, मेरो बुक भिजे भिजोस् लु।
के ओढ्ने आइरहेछ पानी?
ए त्यस्तो हो, ल ल नओढ्ने भए पनि केही छैन। म सुरु गर्छु यहाँ खन्नु यसले होइन। ता सकिसक्यो, बिउ पनि एक क्रास भइसक्यो। ओसार्दा ओसार्दा माथि पुऱ्याएको छु एक ठाउँमा, माथि अर्को ठाउँमा यता पुऱ्याएको छु, यता यहाँ पाँच छ भारी। अब नजिकै नजिकै छ यो, फुत्ता फुत्ता फ्याँक्दा पनि भइहाल्छ। ल ओर्नु ओर्नु, छिटो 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 आउनु अनि यता, अनि आउनु यता भनेको। आठा लाउन, आली लाउन। अँ तपाईँले मात्र लाउनु भयो होला। अँ भर्खरै एकचोटि फोन निकाल्दैछु, भिडियो यहाँ व्यवस्था गर्न अरे हो, त्यो पनि पानी परेकोले फोन निकालेको। अब चाहिँ म गर्न सुरु गर्छु। I'll pause the video. पच
2 hours later.
Finally guys घर आइपुगेँ। लुक, हातको हालत, जिउको हालत यस्तो छ। चाहिँ हिल्लाको मात्र सकियो। अघि चाहिँ भिडियो बनाउन पाइनँ, पानी पनि परिरहेको थियो, त्यही माथि काम गर्नुपर्ने थियो। कहाँबाट भिडियो बनाउनु? भिडियो बनाउनुको मतलब यो होइन कि टाइम पास होस्, मतलब टाइम स्पेन्ड होस् भन्ने कुनै पनि मोटिभ होइन। बस मोटिभ चाहिँ के हो भने जब मैले क्यामेरा निकालेर तेर्साउँछु, जब अलिकति भए पनि मेरो के हुन्छ, मुखमा अलिकति भए पनि खुसी आउँछ क्या। सो what, अनि त्यही माथि अरू मान्छेहरूलाई देखाइदियो भने मलाई त नदेखाउ है भन्दै हाँस्छन् नि। So what, that's mean time pass गर्ने कुनै पनि मोटिभ होइन, बस थकानको बेलामा थोरै इन्टरटेनमेन्ट हुन्छ। सो यो इन्टरटेनिङ भिडियो, इन्टरटेनिङ त छैन होला, बोरिङ छ होला, मैले भिडियो नै बनाउन पाइनँ खासै, कामै काम। सो हेर्नु होला है, like comment share and subscribe गर्नु होला। मेरो फेस पनि मजाले देखिन सकेको छैन, रात परेको छ, भिजेर पुरा उडा पनि नउडी काम गरेँ पानी परेर। सो भिडियोलाई हेर्नु होला, like comment share and subscribe गर्नु होला। अनि तपाईँहरूले माया नै गर्नुहुन्न, कृपया थोरै अलिकति बेसी माया देखाइदिनु होला भन्न चाहन्छु होइन। कहाँ कहाँबाट हेर्नुहुन्छ अनि लास्टमा कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो हेरेको ठाउँ कहाँ कहाँ पुगेछ मेरो भिडियोको रिच त देखाउँछ, तर कसले हेऱ्यो भनेर, कसले कहाँ कहाँबाट हेऱ्यो भनेर थाहा पाउनको लागि त्यहाँनिर आफूले कहाँबाट हेरेको छु त्यो ठाउँको नाम कमेन्ट गरिदिनु होला। कृपया अन्तिमसम्म भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि कमेन्टमा राखिदिनु होला। Okay, bye bye guys.